ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम रेबसुमेका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष तपाईँहरूको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 25 गते र आज आइतबार र फाल्गुन शुक्ल पक्षको चतुर्दशी तिथि, मघा नक्षत्र, सुकर्मा योग, गरकरण आनन्द आदि योगमा मुदगर योग रहेको छ भने सिंह राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 29 घडी 22 पला, सूर्योदय बिहान 6 बजेर 23 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 8 मिनटमा हुनेछ। चन्द्रमा पूर्व दिशामा रहनेछन्। चन्द्रमाको वर्ण रातो रहनेछ। पूर्वको लागि सम्मुख चन्द्रमा, उत्तरको लागि दाहिना चन्द्रमा रहनेछन् भने दक्षिणको लागि देउरे चन्द्रमा र पश्चिमको लागि पिठ्यौमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि पराक्रम बढ्नेछ, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ, सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि। मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्, अनावश्यकको लगानी फस्न सक्छ र घर जग्गा भूमि सम्बन्धी कारोबारमा पनि केही समस्या जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि। पराक्रम बढ्नेछ, सहोदर दाजुभाइहरूको सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। मनमा साहस र हर्षका साथ अगाडि बढ्न सक्ने कार्यहरूले तपाईँको दिन सबल र सफल रहनेछ। दिन शुभ पर्द रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। मित्रजन र कुटुम्बीहरूको सहयोग प्राप्त रहनेछ। आर्थिक आम्दानीमा पनि वृद्धि भएर जाने र आफ्ना कार्यहरू र लगानीका मार्गहरूले पनि तपाईँलाई सही मूल्य प्राप्त गर्न सक्ने शुभ अवसर प्राप्त गराउने भएको हुनाले दिन शुभ पर्द रहेको छ। सिंह राशि। तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ पर्द देखिन्छ। कन्या राशि। व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि। लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। व्यापार बिजनेसबाट पनि समुचित लाभ रहनेछ। मित्रको सहयोग प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। वृश्चिक राशि। राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। मित्रको सहयोग पनि प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। धनुराशि। धनुराशि नै तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ र आर्थिक सेयर बजारमा लगानीका मार्गहरू सबल भएर जाने भएको हुनाले दिन शुभ पर्द देखिन्छ। मकर राशि। अष्टमेश चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि। पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र आर्थिक लगानीले सही मूल्य प्राप्त गर्ने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मीन राशि। मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यकको लगानी फस्न सक्छ। मनमा तनाव, चञ्चलता, अस्थिरता जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।